भाइ, आजको यस स्वागत एवं ओरिएन्टेसन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि आरती म्याडम र सम्पूर्ण स्टेजमा उपस्थित गुरुवर्गहरू, अतिथिज्यूहरू र मेरा सहयात्री अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरू, विशेष त हामीले ग्रिनपिस स्कुल एउटा बाँके जिल्लाकै नमुनाको रूपमा देख्न पाएका छौँ। हामी आफैमा हर्षित छौँ र यो सुन्दरी नगरी कोलपुरबाट भन्दा पनि अझै एकान्त ठाउँ, वातावरणीय रूपमा एकदम रमणीय ठाउँमा यो अवस्थित छ र हामी सबै 11का भाइ बहिनीहरू व्यवस्थापन समितिको तर्फबाट गुरुवर्गहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्दै विद्यार्थीको भविष्यमा उज्जवल पार्ने त्योतर्फ लाग्नुहुनेछ भन्ने आशा राख्दछु। र 11का भाइ बहिनीहरू पनि अबको तपाईँहरूको पनि अझै 12 क्लास भनेको एउटा आइरन गेट, पहिले अब एसईईलाई आइरन गेट भन्थ्यो भने अब हजुरहरूले आइरन गेट 12लाई मान्नुपर्छ र अझै मेहनत गर्नुहोला। विशेष रूपमा अभिभावकज्यूहरू पनि, हामी अभिभावक र विद्यार्थीका अभिभावक हामी पनि आफ्नो आचार संहितालाई पालना गर्दै हात हातमा जब यो आचार संहिता लिनुभयो, हामी पनि जस्तै 4-5 घन्टा 6 घन्टा विद्यालयमा केटाकेटी हुन्छन् भने 18 घन्टा हामीसँग विद्यार्थी हुन्छन्, हाम्रा बालबालिका हुन्छन्। मोबाइलबाट, इन्टरनेटमा र यो अब यो साइबर क्याफ जस्ता यिनबाट हामी एकदम विद्यार्थी भाइ बहिनीहरूलाई टाढै राखेर एकदम होसियारीपूर्वक भाइ बहिनीहरूलाई, विद्यार्थी आफ्ना छोराछोरीहरूलाई स्कुल पठाइदिनुको लागि हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमलाई सफलतापूर्वक सफलताको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। फेरि पनि भेट हुने आशा गर्दछु। धन्यवाद। जय होस्।
वास्तवमा ग्रिनपिसले विद्यार्थी भाइ बहिनीहरूलाई उनीहरूको इच्छा, चाहना र समाजमा केही देनहरू दिन सक्ने बनाउने हाम्रो प्रयास रहेको छ। यस प्रयासमा तपाईँहरूको अहम भूमिका र हामीमाथि विश्वास गर्नुभएको छ र त्यस भूमिकामा हामी खरो उत्रन जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यी साना भाइ बहिनीहरूलाई, यी कलिला माटाहरूलाई एउटा राम्रो भाँडोमा रूपान्तरण गर्नको लागि हामीले खेल्नुपर्ने भूमिका, हाम्रो संस्थाले खेल्नुपर्ने भूमिका र प्रत्येक शिक्षक मित्रहरूले खेल्नुपर्ने भूमिकामा हामी चुक्ने छैनौँ। र बच्चाहरूको आनी बानीदेखि लिएर ती बच्चाहरूले समाजमा के गरिरहेका छन्, ती कुराहरूलाई पनि हामीले सूक्ष्म रूपमा अध्ययन गरिरहेका छौँ। हामीले तपाईँका बच्चाहरू स्कुल आउँदै गर्दा स्कुलमा गर्ने उहाँहरूको व्यवहार र गाउँघरमा आफ्नो ठाउँमा गर्ने व्यवहारलाई के कसरी हामीले परिवर्तन गर्दै लग्नेछौँ भन्ने कुरा तपाईँले अबको केही समयमा थाहा पाइहाल्नुहुनेछ। वास्तवमा रिजल्ट निकाल्नु मात्रै सबै थोक हो जस्तो मलाई लाग्दैन। त्यो बच्चालाई सही समयमा सही निर्णय गर्न सक्ने एउटा क्षमतावान व्यक्ति बनाउने हाम्रो लक्ष्य छ। यो लक्ष्यमा तपाईँहरूको पनि पूर्ण साथ रहनेछ भन्ने मेरो विश्वास छ। आदरणीय अभिभावकज्यूहरू, हाम्रो टिममा सम्पूर्ण शिक्षकहरू अनुभवी हुनुहुन्छ। उहाँहरूको अनुभवले तपाईँका बालबच्चाहरूको शैक्षिक उन्नति अगाडि बढ्नेछ र हामीले बढाउने प्रयास पनि गरिरहेका छौँ। सम्पूर्ण अभिभावकज्यूहरूलाई हामीले अबको केही समयमा कक्षा 12 र कक्षा 11को अभिभावक भेला छुट्टा छुट्टै समयमा हामीले गर्नेछौँ। त्यति बेला 100% हजुरहरूको उपस्थिति हुनुपर्नेछ भन्ने हजुरहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। स्कुलका विविध पक्षका बारेमा स्कुल प्रशासक प्रिन्सिपल सरले भन्नु नै हुने रहेछ। यति भन्दै सम्पूर्ण 11का भाइ बहिनीहरूलाई आजको ओरिएन्टेसन तथा वेलकममा र अभिभावकज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।